फेरि शिक्षाको सिलसिलामा यहीँ धरान कोलेनीमै आएँ।
ए।
कोलेनीमै आएर बसेर तपाईँको मैले यो फुस्रे पब्लिक मावि स्कुलमा अध्ययनरत गरेँ होइन। तपाईँको त्यहाँबाट 50 सालमा त्यहाँ एसएलसी गरेर म 51 सालमा चाहिँ तपाईँको भारतीय सेनामा गएँ होइन। काँकडभिट्टामा हामीले झन्डै 50-60 जना चाहिँ भेट भइएको थियो होइन। त्यहाँबाट सँगै गयौँ, त्यही अब गाडीमा चढेर सबैले भन्यो अब लागिन्छ लागिँदैन के हो कसो भन्ने खालको सबैले होइन, अब एउटा अलिकति मुटुको ढुकढुक हुँदै नै गइयो होइन। अनि जाँदाखेरि त अब म त दुर्गा चाम्लिङ त ठक्कै तेस्रा नम्बरमा मेरो नाम क्या।
आहा।
लामो केस हुनेलाई चाहिँ सबसे पहिला क्या त्यो यहाँ भनौँ अब सेलुनतिर अब बारबरहरू भन्छु होइन, तिनीहरू पनि सेयर क्या अब नयाँ त्यो तपाईँको हामी रगरुटलाई त क्या तिनीहरूले पनि धम्काउने क्या तपाईँको।
हजुर। है।
पछि अब कसम खाँदै गएर दर्जा लिँदै गएपछि तिनीहरूले उल्टा हामीलाई सर भन्थ्यो होइन। सुरुमा त तिनीहरूले पनि लात हान्ने क्या। सबसे पहिला त्यो जसको लामो केस छ त्यसलाई तान्दै के गर्थ्यो भने काट्ने, मासलाई त पुरा हिरो बनिस्, हिरो तेरो हिरो निकाल्छु होइन।
अँ। अँ।
मैले चाहिँ रोजेको आफ्नो फर्स्ट आफ्नो बाउको पल्टन होइन, चोइस पाइन्छ नि त, आफ्नो खुसी हुन्छ, आफ्नो जहाँ बाउ दाजुभाइहरू छ भने त्यो पल्टन जान अनिवार्य पाइन्छ।
हजुर।
अनि राति पो मलाई 12 बजीतिर ल तेरो पल्टन 6 जाँदैन अरे त फर्स्ट जान्छस् अरे भनेर चाहिँ आदेश आयो। आदेश आउँदा म साह्रै रुएँ। अनि गुरुबाला गएर मैले के भने,
नमस्कार। MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि साप्ताहिक कार्यक्रम आयो गोर्खा लिएर उपस्थित भएको छु। यो आयो गोर्खा भन्ने कार्यक्रम अलिकति अरू मेरो भिडियोहरूभन्दा फरक तपाईँले महसुस गर्नुहुनेछ। एकजना व्यक्तिको जीवन सङ्घर्ष, जन्मेदेखि बाल्यकाल र आफ्नो युवा अवस्था र एउटा पल्टनमा बिताएको कथा र पल्टनको सङ्घर्षहरू हुनेछन्। र यो क्रममा आज एकदम तपाईँले देखिरहनु भएको चिर परिचित व्यक्तित्व हुनुहुन्छ, धरानको अभियानमा सक्रिय हुनुहुन्छ, उहाँ दुर्गा चाम्लिङ हुनुहुन्छ। धेरैलाई लाग्छ उहाँ लाहुरे हो कि होइन भनेर, आज म लाहुरे भनेर परिचय गराउँछु। दाजु नमस्कार, तपाईँको पल्टनी नम्बर र परिचय भन्नुहोस्।
नमस्कार सर, नमस्कार। मेरो आर्मी नम्बर चाहिँ 9422225, नायब सुबेदार दुर्गा चाम्लिङ, 111 गोर्खा राइफल्स। हाल चाहिँ म अहिले धरान 13 एम्बासी अगाडि कोलेनीमा बस्छु।
अच्छा, दाजुको बाल्यकाल कहाँ बित्यो?
बाल्यकाल चाहिँ मेरो बाबा पनि 611 जिआरको हुनुहुन्थ्यो।
ए लाहुरे नै,
हजुर, 611 जिआरको हुनुहुन्थ्यो। म जन्म तपाईँको 1977 सालमा तपाईँको लखनऊ भन्ने ठाउँमा चाहिँ जन्मेको थिएँ।
इन्डियामै जन्मिनु भएको छ है?
हजुर, इन्डियामै, इन्डिया बहादुर शाहमा जन्मेर म लगभग 7 वर्षमा चाहिँ बाबासँग नेपाल आएँ।
हजुर,
उहाँ आउनुभन्दा पहिला एउटा हाम्रो आर्मी पब्लिक स्कुल हुन्छ, त्यसमै म 3 क्लाससम्म पढेर, हजुर, त्यहाँबाट फेरि आफ्नै जन्मस्थान खोटाङ दिक्तेल निर्मली डाँडा लामाखु पेलुङ भन्छ, खास गरेर मेरो पेलुङ हो गाउँ होइन।
उता इन्डियामै?
त्यहाँ गएर म 6-7 वर्षसम्म, 7 कक्षासम्म त्यो हाम्रो मनोकामना स्कुल भन्नेमा म पढेँ। त्यहाँबाट फेरि त्यो ठाउँमा अलिकति पढाइको अलिकति भनौँ न गाउँठाउँमा अलिकति समस्या पर्ने भएको कारणले गर्दा फेरि शिक्षाको सिलसिलामा यहीँ धरान कोलेनीमै आएँ।
ए।
कोलेनीमै आएर बसेर तपाईँको मैले यो फुस्रे पब्लिक मावि स्कुलमा अध्ययनरत गरेँ होइन। तपाईँको त्यहाँबाट 50 सालमा त्यहाँ एसएलसी गरेर म 51 सालमा चाहिँ तपाईँको भारतीय सेनामा गएँ होइन। भारतीय सेनामा 51 साल तपाईँको म भदौमा गएको। भदौको टाइममा अब सेप्टेम्बर 21 तारिकमा चाहिँ म इन भएको थिएँ। यो भर्ती हुनुभन्दा पहिला चाहिँ म यहाँबाट धरान होइन, म हाम्रै दिक्तेलबाटै म भर्ती भएको हो।
ए
त्यसमा अहिले हाम्रो चिरपरिचित दिनेश सर पनि हुनुहुन्छ होइन, उहाँ पनि आउनुभएको थियो।
दिनेश त्यहाँ आउनुभयो है?
उहाँ चाहिँ एउटा हाम्रो उहाँको ब्रिगेडियर भन्छ यहाँको अब प्रहरी लेभलमा भने डिआइजी, उहाँको अङ्गरक्षक भएर आउनुभएको थियो त्यतिखेर उहाँ होइन, जिआरडी दार्जिलिङबाट उहाँ पनि आउनुभएको थियो त्यतिखेर। प्लस यो हाम्रो चिरपरिचित ज्ञानु चाम्लिङ, म लगायत हामी एकै दिन, हजुर, एकै दिन भर्ती भएको हो होइन, ज्ञानु चाम्लिङ प्लस हामी।
ए एउटै पल्टन तपाईँहरू? ए ए
र त्यहाँबाट हामी ल सबसे पहिला त अब एउटा गेट पास पाउँछ होइन। भनौँ न गेट पास भनेको मतलब अब पहिला दिक्तेलमा सबै कुरो पास गऱ्यौँ हामीले होइन, A to Z pass गरेपछि फेरि गेट पास पाइन्छ। त्यो गेट पास पाएर चाहिँ फेरि जिआरडीमा गएर पनि फेरि जो यहाँ गरेको छ सबै त्यो स्टार्टिङ गर्नुपर्छ उहाँ पनि।
ए,
तपाईँको त्यो जमानामा 32 जनाको भ्याकेन्सी रहेछ। 32 जनाको भ्याकेन्सीमा योभन्दा अब 30-31 वर्ष अगाडिको कुरो, 31 वर्ष अगाडिको कुरो भनौँ न, 1200-1300 जनाको हामी त्यतिसम्म चाहिँ हामी भनौँ न भर्ती भिडिरहेको थियौँ। त्यो हाम्रो खोटाङ दिक्तेल भन्ने ठाउँमा दिक्तेल बजारमै भिडेको थियौँ।
कतिजना भिड्नुभयो?
झन्डै 1300को हाराहारीमा थियौँ।
32 जनाको भ्याकेन्सीमा
32 जनाको भ्याकेन्सी रहेछ। 32 जनाको भ्याकेन्सीमा हामीले तपाईँको 300 जना त फेरि गेट पास भएर गएको थियौँ दार्जिलिङ। हेर्नुहोस्, अब त्यहाँ हजुर दार्जिलिङ, अब दार्जिलिङमा गएर पनि फेरि स्टार्ट भयो, फेरि सेम जो यहाँ भएको छ सेम म देखाउनु पऱ्यो रहेछ 32 जना।
दार्जिलिङ।
अब 300 जनाले त अब के छ, हामीले गेट पास पाएर दार्जिलिङमा जिआरडी घुममा चाहिँ हामीले गेट पास पायौँ, उहाँ जाने मौका पाइयो। अब 300 जना उहाँ गएर हेर्दा हाम्रो 32 जनाको भेकास भनौँ न मतलब भ्याकेन्सी रहेछ। त्यसमा आरएन भनेको राई नेपाली पऱ्यो होइन, अनि आरआई एउटा छेत्री भन्छ, छेत्री भ्याकेन्सी रहेछ त्यसमा 3 जना। अनि हाम्रो राई लिम्बूको भ्याकेन्सी भनेको चाहिँ 29 जना मात्र थियो रहेछ त्यहाँ। अनि अब हामीले पाएको थियौँ 300 जना। 300 जना गइसकेपछि उहाँदेखि अब सुरुदेखि दार्जिलिङ भनेको ठाउँ तपाईँको पहाडी इलाका हो होइन, तपाईँको भदौतिर भनेको पानी पर्ने ज्यादै, अनि एकदम हुस्सु लाग्ने, अनि त्यस्तो ठाउँमा हामीलाई के गर्यो एकदम चिसो पनि धेरै चिसो। अनि त्यहाँ हामीलाई तपाईँको के गरायो भने अब फेरि त्यहाँ पनि हाम्रो रनिङहरू भयो होइन। त्यहाँ रनिङ टेम्परेचर हाई छ, अल्टिच्युड अलिकति पहाडी इलाका भएकोले सास फेर्नु धेरै कठिनाइ तपाईँको कुद्नुको लागि त्यहाँ होइन।
दार्जिलिङमा।
हजुर दार्जिलिङमा। अब यहाँ त दिक्तेलमा आरामसँगै गरिएको थियो। 50-50को जनाको ग्रुपमा कुदायो दार्जिलिङमा पनि। हेर्नुहोस् है, अब 300 जना गएको थियौँ हामी, 50-50को ग्रुपले कुदायो। 50-50 ग्रुप कुदाउँदा चाहिँ के गर्यो भने उहाँ चाहिँ अब धेरै यहाँभन्दा एकदम स्ट्रिक्टली पनि भयो अलिकति, के भने त्यहाँ अल्टिच्युडले पनि मान्छेलाई धेरै असर गर्यो, पहाडी इलाकाले पनि चिसोले गर्दा पनि एकदम सास बढ्ने। अनि 50 जनाको ग्रुप ग्रुप कुदाउँदाखेरि फर्स्ट सेकेन्ड थर्ड या त फर्स्ट ग्रुप सेकेन्ड ग्रुपको यस्तो आह्वान गरेको थियो, फर्स्ट एन्ड सेकेन्ड थर्ड मात्र लिने भनेर त्यहाँ सिधै हामीलाई भनिसकेको थियो। किनभने हाम्रो सिधै भनेको त्यहाँको आरओले 32 जनाको भ्याकेन्सीमा सिलेक्ट हुनु पऱ्यो, अहिले नै म भनिरहेको छु जसले दम देखाउँछ त्यो मात्र हुन्छ भन्ने खालको कुराहरू गर्यो। अनि म सेकेन्ड लटमा चाहिँ फर्स्ट लट 50 जना कुदायो, सेकेन्ड लटमा म कुदेको थिएँ। सेकेन्ड लटमा कुद्दाखेरि म 50 जनाको ग्रुपमा सेकेन्ड पोजिसनमा एकजना मेरो तबिन्द्र राई भन्ने मेरो साथी उतै गाउँको, ऊ अगाडि आएको थियो, म सेकेन्डमा आएको थिएँ।
ओहो,
तर तबिन्द्र राई पछाडि कम्पिटिसनमा मेरिटमा चाहिँ उहाँ सिलेक्ट हुनु भएन र उहाँ फर्किनु भयो। र पछि 5-6 वर्ष पछाडि फेरि भारतीय सेना नै भएर आयो, ऊ आउनु चाहिँ आयो।
ए
अनि त्यसरी त्यहाँ सबै कुरो गरियो, तपाईँको एक्सरेदेखि लिएर मेडिकलदेखि लिएर होइन, एकदम हार्ड। अब त्यो तपाईँको जलपहाड भन्छ, घुम भन्छ, एकदमै कठिन ठाउँ होइन। फेरि त्यहाँ के छ भने त्यो सिस्टम अब त्यहाँ अलिकति भर्ती हुँदाखेरि अब जस्तो अब हामी त सिभिलाइज हो, फौजीको छोरा भए पनि होइन, अलिकति कस्तो हुन्छ नि टाइममा खाने होइन, सुत्ने यस्तो खालकोहरू हुन्छ। तर त्यहाँ के हो भने अलिकति समस्या कि सुरुदेखि नै गाह्रो, भनेको टाइममा खानु नपाउने। अब मेडिकलहरू गर्दाखेरि अब त्यही हामीले सबै त्यस्तो जाडोमा पानी परिरहेको होइन, कठाङ्ग्रिएर एउटा सिर्फ नाङ्गै उभिरहेको छ होइन, अलिकति हल्लिनु पनि दिँदैन।
हजुर
अब म त अलिअलि थाहा थियो फौजी रुल के हुन्छ, मलाई बाबाले गर्दा अलिअलि थाहा थियो होइन, डिसिप्लिनमा उभिनुपर्छ, हल्लिनु भएन, ठुलो मान्छे आएको होला भन्ने खालकोहरू थियो। कति त तपाईँको नजान्ने, अब कति त सिभिलाइजहरूलाई त तपाईँको त्यहाँ स्टेथोस्कोप भन्छ, त्यो डक्टरको त्यो नाप्ने छाती, त्यसलेसम्म पनि हाम्रो साथीहरूलाई हिर्काएको पनि छ क्या डक्टरले, हल्लिनु नहलिकन बस्नु, नखोकिकन बस्नु, चुप लाएर बस्नु भनेर ठुलो होल छ क्या, हल एकदम मोटिभेसन हल भन्ने थियो।
हजुर,
त्यहाँ तपाईँको 400-500 जना मान्छे आँट्ने मेडिकलमा। अनि त्यसरी धेरैजना मान्छेलाई उसले त्यो आरओले त्यो डक्टरले हिर्कायो पनि नहली बस्नु भनेर क्या, अब हल्लिनु चाहिँ भएन भन्थ्यो। अब त्यतिकै सिभिलाइजलाई अब सुरुदेखि फौजी बनाउनु त गाह्रै हुन्छ। अनि मेडिकलमा त्यसरी पास गरियो, एक्सरे पनि पास गरियो। अनि एक्सरेमा पनि तल तपाईँको लेबुङ भन्छ धेरै मुनि, त्यो ठाउँमा चाहिँ हामीलाई एक्सरेको लागि लग्यो होइन। एक्सरेमा गयौँ, एक्सरे गरिसकेपछि अनि हाम्रो रिजल्ट निस्क्यो भनौँ न, तुरुन्तै निस्किँदाखेरि लगभग 300 जनामा एक्सरेमा पुग्दा हामी 186 जना थियौँ।
ए
186 जनामा झरिसकेको थियौँ एक्सरे पुग्दा। त्यहाँबाट लिखित भयो, अन्तिम हाम्रो लिखित भयो। त्यो लिखित चाहिँ तपाईँको त्यहाँबाट चाहिँ त्यो लिखित भइसकेपछि हामीलाई 500को पोइन्ट भनौँ न फुल मार्क्स थियो होइन। पास मार्क त भन्दा पनि त्यहाँ हामीलाई के थियो भने कम्पिटिसन ल्याउनुसँग मतलब थियो।
अनि त्यसरी त्यो हामीले लिखित दियौँ, हाम्रो 3 घन्टाको टाइम दिएको थियो, 3 घन्टामा गरेर लिखितहरू सबै हाम्रो क्लोज गरेर अनि त्यो चाहिँ लिखितको चाहिँ जो हाम्रो हुन्छ त्यो चाहिँ तपाईँको यता जिआरडीमा नकाटिकन तपाईँको गोरखपुर लाने, त्यतिखेर त्यहीँ सिल्ड गऱ्यो उहाँहरूले, हाम्रै सामने सिल्ड गरेर प्याक गरेर होइन। त्यतिखेर अनि उता लानुभयो के भन्छ यो गोरखपुरमा एउटै हाम्रो त्यतिखेर।
तपाईँ त्यहाँ भर्ती हुनुभयो, दार्जिलिङमा भर्ती हुनुभयो।
हजुर, दार्जिलिङ,
दुर्गा, सबभन्दा पहिला तपाईँ अब फौजीको छोरा हुनु त होइन, तपाईँको अरूको तुलनामा अब पढाइ लेखाइमा पनि अब सुगम ठाउँमै पढ्नुभयो, धरानै पढ्नुभयो होइन, अब कतिले त अब दुर्गम ठाउँमै पढ्नुभयो होइन, र त्योसँगै तपाईँ अब दार्जिलिङ पुग्नुभयो, लाहुरे यहाँ गल्ला पास गरेर जानुभयो होइन, यारो भन्नु पर्ला त्यहाँ होइन, त्यहाँ चाहिँ अब फाइनल हो होइन।
हजुर हजुर, हो हो हो, यारो यारो, यस हजुर।
सबभन्दा पहिला तपाईँको बुवा पनि लाहुरे फौज बुझिरहेको, फौजी बुझिरहेको, ठ्याक्कै तपाईँलाई चाहिँ पास हुनुभयो भन्दा कस्तो अनुभूत भयो दाइ?
अनुभव चाहिँ म तपाईँलाई भन्छु, त्यहाँबाट हामीलाई के भन्यो भने तिमीहरू सेप्टेम्बर 21 तारिक होइन भदौ तपाईँको 5 गते आएर तिमीहरूको रिजल्ट हेर्नु, जसको भाग्यमा छ 32 जनाको भ्याकेन्सीमा अहिले तिमीहरूले लिखित दिएको छौ 186 जनाले, 186 जनामा जसको भाग्यमा छ तिमीहरू हुन्छौ भनेर चाहिँ भन्नुभएको थियो त्यहाँको एउटा गुरुले।
हजुर। अह
अनि त्यसपछि हामी घर आइयो, घर आएपछि अनि यहाँ नेपाल फर्क्यौँ हामी सबै, धरान आयो, धरानबाट आएर फेरि गाउँ पनि गइयो होइन, 2-4 दिन गाउँसम्म बसियो।
नेपाल फर्किनु भएछ है, धरान आउनुभयो तपाईँ?
अनि के खालको कुरोहरू धेरै भयो भने अब हामी गाउँकोमा लगभग मेरै लामाखु गाउँको भनौँ न, त्यतिखेर हामी 11 जना गएको थियौँ। 11 जना जाँदाखेरि कोही रनिङमै र मेडिकलमै एक्सरेमै गइगएको थियो। लिखितमा भनेको मेरो गाउँको म मात्र पुगेको थिएँ, अलिकति पारिपट्टि फ्लाटे भनेको एउटा सुजन केसी भन्ने थियो, ऊ पनि पुगेको थियो मसँग। अनि लिखितमा नाम आउँछ होला जाउँ भन्ने खालको कुरो गयो भएपछि अनि मलाई बाबाले के भन्नुभयो भने हेरगडा तैँले तेरो अब पढाइ राम्रै छ होइन, तैँले लिखितमा नाम निकाल्छस्, के फरक पर्दैन, जा हेरेर आइज भन्ने खालको कुरा गर्नुभयो। त्यहाँबाट म उताबाट निस्केँ, निस्केर यहाँ धरान आएँ, धरान आएर बसेर भोलिपल्ट फेरि तपाईँको के गरेँ भने म चारली पुगेँ। चारलीमा मेरो एकजना नाना हुनुहुन्छ, तिम्माको छोरी सरस्वती, उहाँकोमा गएर एकछिन बसियो। अनि त्यहाँदेखि भोलिपल्ट बिहानै दार्जिलिङ लाग्यौँ। हामी लगभग काँकडभिट्टामा हामीले झन्डै 50-60 जना चाहिँ भेट भइएको थियो होइन। त्यहाँबाट सँगै गयौँ, त्यही अब गाडीमा चढेर सबैले भन्यो अब लागिन्छ लागिँदैन के हो कसो भन्ने खालको सबैले होइन, अब एउटा अलिकति मुटुको ढुकढुक हुँदै नै गइयो होइन। अनि जाँदाखेरि त अब म त दुर्गा चाम्लिङ ठक्कै तेस्रा नम्बरमा मेरो नाम क्या।
आहा
फर्स्टमा यो राई भनौँ न राई लिम्बूको भ्याकेन्सीमा सबसे एकमा हो म होइन। गुरुङको भ्याकेन्सीमा के शरद गुरुङ भन्ने 2 नम्बरमा थियो। 1 नम्बरमा चाहिँ अब त्यो छेत्रीपट्टिको एकजना के केसी भीमबहादुर केसी त्यो थियो होइन। अनि तेस्रा नम्बरमा मेरो नाम होइन। त्यो तेस्रा नम्बरमा हेर्दाखेरि मेरो नाम आएपछि अब धेरै साथीहरूको नआउँदा होइन अलिकति धेरै दुःख पनि लाग्यो। तर त्यतिखेरको जमानामा अब भनेको टेलिफोन थिएन, फोन सेवा थिएन होइन। मैले सबसे पहिले चाहिँ कसलाई सम्झेको थिएँ, बाउलाई नै सम्झेको थिएँ क्या।
है
अब जो बाउले किनभने मलाई सान्त्वना दिनुभएको थियो, हेर केटा त म पनि तेरो फौजी हो, तँ लाग्छस् नै पक्का, त कन्फिडेन्स जा भनेर भन्नुभएको थियो क्या। अनि त्यतिखेर अब के भने टेलिफोन सेवा सुविधा थिएन, अनि यतातिर धेरै फर्केर आउने साथीहरू, त्यतिखेर चाहिँ मैले चिठी लेखेर पठाएको थिएँ कि बाउलाई क्या, ल बाउ तपाईँले जो भन्नुभएको थियो म लागेँ होइन, तर अब हामीलाई आउनु चाहिँ नदिँदो रहेछ, अब आजै इन गऱ्यो भनेर त्यही दिनै इन गऱ्यो हामीलाई, त्यही दिनै इन गऱ्यो।
ए है ए त्यो नाम निक्लेको दिनै ल।
धेरै साथीहरू रुयो होइन, रुँदै फर्क्यो।
हजुर।
अनि हामीसँग भएको लुगाहरू पनि दिएँ मैले साथीहरूलाई होइन, मसँग भएको अलिअलि पैसाहरू थियो उनीहरूलाई पनि दिएँ। अब कति त फुल होप गर्ने साथीहरू नै नामै ननिस्किँदा के भने म्यारिट नम्बरमा चाहिँ धेरै फ्यालियो क्या, म्यारिट अब कम्पिटिसन रिटर्नमा चाहिँ धेरै मान्छे फ्यालियो। अनि त्यसो गरेपछि चाहिँ सबैजनालाई अब रुँदै फर्क्यो साथीहरू होइन, त्यहाँ पस्नै नदिने क्या, अब नाम छैन भने खेदिहाल्ने। अनि हामीलाई भित्र लग्यो, लगेर अब त्यही हो।
ओहो,
अनि
के गर्यो त तपाईँलाई भित्र लाने बित्तिकै अब कपाल सपाल काटिदिने?
कपाल काट्ने भन्दा पनि त्यहाँ हामीले पहिलो इन्ट्रोडक्सन चाहिँ यो दिएको थियो गुरुबाले, थामबहादुर पुन भन्ने नायक उस्ताद रहेछ अहिले भन्दा होइन, दुईवटा यो ब्याज लाउने, उहाँले हामीलाई इन्ट्रोडक्सन भनेर भनौँ न यो तपाईँको माथि खुट्टा होइन तल हात गरेर झन् आधी घन्टासम्म चाहिँ यस्तो पुसअप गराउनु भएको थियो होइन।
हजुर। ला हो।
यो चाहिँ मेरो इन्ट्रोडक्सन केटा हो भन्ने होइन, अब यो यस्तो यो बनाउनुपर्छ फौजी भएपछि भन्दै भन्दाखेरि त्यहाँ धेरै साथीहरू रुएको पनि थियो क्या।
ए खुट्टा ठाडो, टाउको मुनि अनि पुसअप।
अब हजुर, खुट्टा ठाडो, हजुर, पुसअप गराउँदाखेरि अब 100-150 गर्नु सुरुमा निकै गाह्रै हुन्छ होइन। अनि निकैजना रुएको पनि थियो त्यतिखेर होइन। त्यहाँबाट हामीलाई के गर्यो भने अब बेलुकीको टाइम भएको थियो, सबैलाई एक एकवटा कम्बल होइन, दुई दुईवटा कम्बल दिएको थियो, दुई दुईवटा कम्बल प्लस अनि त्यहाँको लुगाहरू हामीले रिक्रुटमा लाउने लुगाहरू दिनुभएको थियो।
हजुर
त्यसपछि भोलिपल्ट हामीले केस काटिदिनु, केस काट्दा चाहिँ एकदमै चिल्लो क्या, पुरै कति कतिको त लामो लामो केस थियो नि त होइन।
हजुर
म पनि लगभग लामै केस पाल्थेँ होइन। सबसे पहिला त त्यो तपाईँको लामो केस हुनेलाई चाहिँ सबसे पहिला क्या त्यो यहाँ भनौँ अब सेलुनतिर अब बारबरहरू भन्छु होइन, तिनीहरू पनि सेयर क्या। अब नयाँ त्यो तपाईँको हामी रगरुटलाई त क्या तिनीहरूले पनि धम्काउने क्या तपाईँको।
हजुर है
पछि अब कसम खाँदै गएर दर्जा लिँदै गएपछि तिनीहरूले उल्टा हामीलाई सर भन्थ्यो होइन। सुरुमा त तिनीहरूले पनि लात हान्ने क्या। सबसे पहिला त्यो जसको लामो केस छ त्यसलाई तान्दै के गर्थ्यो भने काट्ने, मासालाई त पुरा हिरो बनिस्, हिरो तेरो हिरो निकाल्छु होइन साले भन्दै त्यसो पुरा क्या तपाईँको अब त्यो तपाईँको बारबारलेसम्म पनि हेप्ने हो।
अँ अँ है
अनि त्यहाँदेखि हेप्ने, बोल्यो भनेदेखि गुरुबालाई भनेर पनिसमेन्ट, नत्र भने त्यो जमानामा प्रायः के थियो भने अलिकति हिर्काउने चलन पनि थियो क्या त्यो गुरुबाहरूले हिर्काउने। त अब तपाईँको त्यहाँ बाँस र मालीको घारी छ होइन, त्यसको डन्डाले पनि हिर्काउँथ्यो, यस्तो चाकमा हिर्काउँथ्यो, किन मुख लागिस् भन्ने होइन, बोल्नै नहुने क्या, एकदमै बोल्नै नहुने, अनि एकदम डिसिप्लिन।
हजुर अनुशासन त्यस्तो है।
अब सुरुमा गाह्रै हुन्छ होइन, अब फौजी सिभिल मान्छेलाई अब फौजी बनाउनु गाह्रै हुन्छ होइन। अनि एकजना यो हाम्रो दिनेश सर जस्तै नाम भएको एउटा त्यहाँ हामीलाई भनौँ न लिड गर्ने, हामीलाई 32 जनालाई लिड गर्ने चाहिँ एकजना सर हुनुहुन्थ्यो। त्यो सरले चाहिँ हामीलाई त्यहाँबाट एक महिनासम्म चाहिँ उहाँले हामीलाई प्लाटुन हवलदारको लिड गर्नुभएको थियो क्या।
ए के गराउनुहुन्थ्यो उहाँले?
दिनेश भन्ने चाहिँ यो तपाईँको इलामतिर बस्ने राई हो होइन। उहाँलाई म धेरै मिस गर्छु, उहाँलाई अहिलेसम्म मैले भेटेको पनि छुइनँ होइन। भेटेको छुइनँ भन्दा एकपल्ट लखनऊमा म तालिम सकेर चाहिँ हामी त्यहाँ अर्को यो के अरे जङ्गल ट्रेनिङ भनौँ, मतलब एउटा सिआई अफिसको जस्तो ट्रेनिङ हुन्छ, त्यसमा चाहिँ हामी सेलेक्सन भएर अनि गर्दै थियौँ। म चाहिँ फायरिङको बेस्ट फायरिङ भएर चाहिँ फायरिङको बारेमा पनि गर्दै गर्दै चाहिँ उहाँलाई चाहिँ भेटेको थिएँ। उहाँ पेन्सन आउनु हुँदै थियो रहेछ क्या त्यतिखेर, अनि पेन्सन आउनु हुँदो रहेछ, भेटेर चाहिँ धेरै कुरा गफसफ गऱ्यौँ।
ए
त्यहाँदेखि भेटेको छुइनँ, उहाँलाई धेरै मिस गर्छौँ हामी, किनभने उहाँले हामीले एक महिनासम्म चाहिँ दार्जिलिङमा लिड गर्नुभएको थियो हामीलाई होइन। बिहान 3 बजी उठाउने होइन, 3 बजी उठेर अब झाडु पोचा तपाईँको लिपाई पोताई सबै आफैले गर्नुपर्ने। अब घरमा भनेको तपाईँको छोरी मान्छेले गर्छ भने उहाँ भनेको त अब हामी छोरा मान्छेले गर्नु पऱ्यो होइन, सबै बिहान।
ओहो
अनि हाम्रो त दिनेश गुरुबाले चाहिँ टक्कै 3 बजी उठाउने, न उठ्नु भएन भने उहाँको एउटा आइडिया चाहिँ कस्तो छ भने जति पनि खाटहरू छ, हामी त खाटमा सुत्थ्यौँ नि त होइन, सबैजना खाटमा।
हजुर हजुर
उहाँ एउटा मिस्टिन हुन्छ, मिस्टिनले के गर्नुहुन्थ्यो भने मिस्टिन पल्लो छेउदेखि ओल्लो छेउमा फ्याँकिदिनुहुन्थ्यो क्या यसरी सर, त्यो मिस्टिन।
ए त्यो तपाईँलाई खाएको मिस्टिन। हजुर
अनि त्यो मिस्टिन बजेपछि सबै क्या आत्तिँदै उठ्ने होइन, उठेन भने फेरि एकदम उहाँ कुल माइन्डको हुनुहुन्थ्यो क्या।
हजुर अँ कस्तो टेक्निक है।
अनि त्यहाँदेखि ट्याक्निक त्यसरी लाउने, उठेन भने चाहिँ के गर्नुहुन्थ्यो भने त्यस्तो चिसोमा होइन, अब 3 बजी उठ्नु गाह्रै हुन्छ, राति पनि ड्युटी जानुपर्ने होइन, ड्युटीबाट आएर अनि भएन भने पानी खनाउनुहुन्थ्यो होइन, मच्छरदानीबाट पानी खनाउने हुनुहुन्थ्यो। अनि राम्रो सम्झाउनुहुन्थ्यो। अनि बिहान हामीले पिटी कुदाउनु लानुहुन्थ्यो, उफार्नुहुन्थ्यो। अब त्यहाँ भनेको एउटा नर्मली एउटा बेसिक भनौँ न फौजी भन्दा पनि के सिकाउँथ्यो र हल्का डिसिप्लिन, अब तिमीहरू गएर लखनऊ गएर तालिम गर्नुपर्छ, यो चिज हो, यसरी गर्नुपर्छ।
भनेपछि तपाईँहरूको तालिम चाहिँ तपाईँको चाहिँ लखनऊमा भयो।
हजुर लखनऊ,
ए भनेपछि त्यसरी सिकाउनु भयो है त्यहाँबाट।
हजुर हजुर, त्यसरी त्यो दार्जिलिङमै राख्नुभयो।
एक महिना चाहिँ तपाईँलाई दार्जिलिङमा राख्यो?
अब त्यतिखेर चाहिँ त्यहाँ के गराउनुहुन्छ भने अब हाम्रो काम त्यहाँ नर्मली काम भनेको चाहिँ अब त्यहाँ अब ड्युटीहरू दिने होइन, त्यतिखेर रासिनहरू बाँड्थ्यो सिभिलियनलाई, त्यो रासिनहरू दिने, त्यहाँबाट हाम्रो सप्लाई जानुपर्ने, रासिन कलेक्सन गर्नु जानुपर्ने होइन, धेरै टाढो टाढो त्योहरू कामहरू। अनि अब विशेष गरेर त्यहाँको एरिया साफसफाइ होइन, एरिया साफसफाइ, अब कुक हाउसतिर काम गर्नु जानुपर्ने, मतलब मेसमा काम गर्नुपर्ने होइन, त्यस्तै त्यस्तै सिकाएर। अनि अलिकति अब एउटा रोल कल भन्ने हुन्छ। रोल कल भनेको मतलब चाहिँ कस्तो हुन्छ भने जति पनि अब बेलुकी 6 बजीदेखि लिएर 7 बजी एउटा रोल कल भन्ने एउटा यस्तो खालको चिज हो कि जति पनि दिनभरिको काम गरेको होइन, एउटा सिएचएम भन्छ, हल्दार मेजर भन्छ त्यसलाई होइन, सिएचएम, त्यसले के गर्छ भने दिनभरिको काम र भोलि गर्ने काम के छ भनेर चाहिँ एउटा आदेश सुनाउँछ क्या तपाईँको, सुनाउने काम हुन्छ लगभग 1 घन्टा 1.5 घन्टा।
हजुर ए
कोही कोही त कस्तो हुन्छ भने अब अलिक हरामी हुन्छ क्या, एउटा कुरालाई सानोदेखि लिएर यति ठुलो बनाएर चाहिँ 10 मिनट लाग्छ भने 2 घन्टा पनि गर्ने खालको हुन्छ होइन। त्यस्तोलाई चाहिँ हामी के भन्थ्यौँ भने अलिकति फौजी भाषामा चाहिँ गोरुवाल क्या, अलिकति आँधो भनौँ न, कोही चाहिँ त्यस्तो खालको क्या। कति चाहिँ एकदम रोयल होइन, लामो चिजलाई पनि पोइन्टमा ल्याउने, ठक्क सक्ने, ल एउटा फल्ना यस्तो छ यस्तो छ भनेर चाहिँ भन्नुहुन्थ्यो। त्यसपछि हामी एक महिनासम्म बस्दा चाहिँ एउटा हामीलाई दुईजना गुरुबाहरूले त्यहाँदेखि के भन्छ एनजिबी झार्नुभयो होइन। एनजिबी झारेर चाहिँ तपाईँको ट्रेनमा चढाएर, अब म त पहिला पनि ट्रेन चढेकै मान्छे हो होइन, मलाई त अनुभव त धेरैलाई अब अनुभव थिएन होइन, ट्रेन चढ्नुको अर्कै विकल्प। अनि त्यहाँबाट ट्रेन चढेर हामी लखनऊ गयो। लखनऊ गएर चाहिँ अब रेलवे स्टेसनमा पुगिसकेपछि त्यहाँको आर्मीकै हाम्रो गाडीहरू आएको थियो होइन। आर्मीकै गाडीहरू आएपछि अब हामी यताबाट 32 जना आएको थियौँ, गोरखपुरबाट तपाईँको 17-18 जना आएको थियो। तल लखनऊमै जो भर्ती भएको रहेछ त्यहाँ पनि 40 जना, झन्डै हामी 100को हाराहारीमा पुगेको थियौँ होइन।
नयाँ पल्टन। ए हजुर,
नयाँ नयाँ फोर्स पुगेको थियौँ। तालिम गर्नेहरू चाहिँ झन्डै 300-400 जना थियो त्यतिखेर तालिम गरिरहेको। हामी पनि हजुर लखनऊ
भनेपछि तपाईँ बाल्यकालै लखनऊमा थियो नि, जन्मिनु भएको लखनऊ हो है। त्यो हुन त अब 3 क्लास पढ्दाखेरि भनेपछि त कति सानोमै आउनु भएको थियो, कति याद थियो है तपाईँ त्यहाँ पुग्दा?
सानै सानो मलाई लगभग यादै थियो, तर जो हामीले तालिम गर्ने ठाउँमा चाहिँ कमै म जान्थेँ। अब हामी हाम्रो पल्टन बहादुर शाहमा थियो त्यहाँ। अब जहाँ म जन्मेको ठाउँदेखि ल जस्तो भनौँ न, अब म यो बुद्धचोकमा जन्मेँ भने हाम्रो त्यो तालिम केन्द्र भनेको चाहिँ लखनऊको, अब म बुद्धचोकको जस्तो ठाउँमा जन्मेको भने तालिम केन्द्र भनेको चाहिँ पर 15को भनौँ न महादेव चोक जतिको फरक थियो क्या।
ए
त्यहाँ कहिले काहीँ चाहिँ गइन्थ्यो। अब हामी त्यतिखेर सानो केटाकेटी हुँदा अब त्यो तालिम गर्ने ठाउँतिर पस्नु दिँदैन थियो होइन, त्यसले गर्दा पनि त्यहाँ त्यो, तर त्यो लोकेसन थिएन।
अब पब्लिक त एलाउ नै थिएन होला, तपाईँ फौजीको बच्चा भएर।
फौजीको बच्चा भएर चाहिँ अब गइन्थ्यो, तर अब त्यो तालिम गरेको ठाउँतिर चाहिँ गइन्थ्यो, क्यान्टिनतिर चाहिँ गइन्थ्यो होइन। त्यो आफ्नो लिभिङतिर चाहिँ हामी जान्थ्यौँ, त्यसरी घुम्थ्यौँ अरू आउँथ्यौँ।
हजुर, आफ्नो जन्म ठाउँ पुग्नुभयो लाहुरे भएर।
अनि त्यति पुगेँ। पुग्दाखेरि
अब 9 महिना कि कति महिना भयो तपाईँको ट्रेनिङ?
हाम्रो 11 महिना, 11 महिना
11 महिना। त्यसपछि तपाईँको पल्टन
पल्टन चाहिँ म फर्स्ट इलेभेन जिआर, फर्स्ट इलेभेन जिआर।
कहाँ जानुभयो?
त्यहाँबाट म 11 महिना तालिम सकेपछि पालमपुर भन्ने ठाउँमा गएँ, हिमाचल प्रदेशको पालमपुर भन्ने ठाउँमा।
भनेको यो चाहिँ अलिक पहाडी क्षेत्र हो, लेक।
पहाडी, एकदमै पहाडी क्षेत्र हो हजुर, एकदम लेक हो। अब मेरो प्लाटुनमा हामी 64 जना थियौँ तालिम गर्ने होइन।
हजुर,
अनि 64 जना तालिम गर्नेमा अब तालिम नसक्नेहरू त कतिजनासम्म के भन्छ रिलिकेट हुन्छ, डाउन हुन्छ होइन, अर्को जुनियरको तिर जान्छ पनि। त्यतिखेर 4-5 जना साथीहरू पनि भएको थियो होइन। 64 जनामा हामी 60 जनाले चाहिँ पासआउट भएको थियौँ। पासआउट हुँदा पनि तपाईँको 7वटा 6वटा बटलाइन थियो। 6वटा बटलाइनमा के हो, मान्छे अलग अलग छुटिन्छ क्या। छुटिँदाखेरि अब म फर्स्ट इलेभेन जिआरमा पढ्दाखेरि चाहिँ म त्यतिखेर रुएको क्या। किन रुएको भनेदेखि अब सँगैको साथीहरू सबै छुट्यो, हामी 2 जना मात्र परेको होइन, एउटा मिलन राई भन्ने बिजनबारीको साथी र म मात्र परेको।
सबै छिटै। हजुर
अनि मैले चाहिँ के सोच्थेँ भने मेरो बाउको पल्टन जान चाहेको थिएँ क्या, 6 इलेभेन जिआर।
हजुर
म 6 इलेभेन जिआर चाहिँ म जान्छु भनेर मैले सेलेक्ट पनि गरेको थिएँ। तर मलाई के गर्नु भने हाम्रै फर्स्ट इलेभेन जिआरको एउटा जे जे सिंह रौतेला भन्ने चाहिँ मेजर थियो क्या। अब म बेस्ट फायरर, फायरिङको राम्रो मान्छे क्या मैले मेडल पनि थापेको थिएँ त्यतिखेर।
हजुर।
अनि उसले चाहिँ के गरेछ भने रातोरात आएर चेन्ज गर्दैछ, यो फल्ना मान्छे फर्स्ट इलेभेन जिआर मेरो पल्टन जान्छ भनेछ उसले हेर्नुहोस् है।
ए ए तानातान पो भयो।
अनि उसले चाहिँ अब मैले चाहिँ रोजेको आफ्नो फर्स्ट आफ्नो बाउको पल्टन होइन, चोइस पाइन्छ नि त, आफ्नो खुसी हुन्छ, आफ्नो जहाँ बाउ दाजुभाइहरू छ भने त्यो पल्टन जान अनिवार्य पाइन्छ।
हजुर
अनि राति पो मलाई 12 बजीतिर ल तेरो पल्टन 6 जाँदैछ अरे, त फर्स्ट जान्छस् अरे भनेर चाहिँ आदेश आयो। आदेश आउँदा म साह्रै रुएँ। अनि गुरुबाला गएर मैले के भने प्लाटुन हल्दार हुनुहुन्थ्यो उहाँलाई, उहाँ गुरुबाला भने सर अब म चाहिँ आफू 6 इलेभेनै जान्छु जसरी पनि भनिदिनु पऱ्यो भन्दाखेरि उहाँले के भन्नुभयो भने मलाई, हेर नानी पल्टनको एउटा मेजर हो भाइ, अफिसर हो होइन, यति ठुलो दर्जाले अब तँलाई उसकै पल्टन लगेपछि हाम्रो केही लाग्दैन, म त हवलदार मात्र हो, म सक्दिनँ भन्ने खालको कुरा गर्नुभयो। अनि त्यहाँदेखि म त्यहाँबाट त्यहीँ लखनऊमा तालिम सकेर पनि तपाईँको 3 महिना बसेँ, भनौँ न फायरिङमा होइन, एरो सुटिङ भन्थ्यो होइन, फायरिङमा चाहिँ म 3 महिनासम्म बसेँ। फेरि अब पल्टन त्यतिखेर के थियो भने एकदम जम्मू काश्मीरमा त्यो जमानामा 95तिर तपाईँको के थियो भने एकदम राष्ट्रपति शासन लागिरहेको थियो जम्मू काश्मीरमा होइन, एकदम खराब हालत थियो।
ए
त्यसले गर्दा जति पनि हामी तालिम सकेर बस्ने प्लस फाल्टोलाई हामीलाई तुरुन्तै बोलाइहाल्यो क्या। अनि बोलाएपछि हामी गयौँ, गएर पालमपुरमा गयो। पालमपुरमा गएपछि हामी 3 जना मात्र गएको थियौँ पालमपुर रेलवे स्टेसनमा। यतैबाट अब त्यतिखेरको जमानामा अब टेलिफोन त थिएन, अब आवा भन्थ्यो होइन, सिग्नल गरिदिन्थ्यो। सिग्नल गर्दा चाहिँ यतिजना आउँदैछ भनेपछि हामी रेलवे स्टेसनमा 3 जना गुरुहरू लिन आउनुभएको थियो, लगेर एउटा गाडीमा 3 जना आउनुभएको थियो। अनि हामीलाई लगेर जानुभयो। अनि गएर अनि उहाँ इन्ट्रोडक्सनहरू गरायो। गराएपछि त्यहाँ पनि के भन्छ भने कम्पनी हुन्छ, पल्टनमा पनि कम्पनी हुन्छ, 6-7वटा कम्पनी हुन्छ होइन, Alpha Bravo Singh Charlie Delta SP headquarter भनेर त्यस्तो खालको हुन्छ।
हजुर
सुरुमा हामीलाई तिनैजनालाई के गर्यो भने तपाईँको डेल्टा कम्पनीमा राख्यो। त्यहाँबाट 2 दिन त्यहाँको इन्ट्रोडक्सनहरू गरायो। पल्टनमा को को मैले को हो, के कस्तो नाम हो, फल्नाको के हो होइन, कमान्डिङ अफिसरको नाम के हो, फल्नाको नाम के हो, त यस्तो चिनायोहरू।
भोलिपल्ट बेलुकी लगभग हामीलाई 9 बजी फेरि ट्रेनमा तपाईँको जम्मू काश्मीर पठाइदियो होइन।
ए
अनि जम्मूमा पुग्यो। जम्मूमा ट्रान्जिट क्याम्पमा अब नयाँ नयाँ हामी होइन, अब त्यति साह्रो एक्सपिरियन्स नभएको, ट्रान्जिट भनेको त धेरै गाह्रो ठाउँ हो होइन। तपाईँको त्यहाँ हजारौँ फौजी हुन्छ हेर्नुहोस् है, यस्तो पेलामपेला हुन्छ।
हजुर
अब तपाईँको एक त त्यहाँ सरदार आएको हुन्छ, बिहारी आएको हुन्छ, बङ्गाली आएको हुन्छ, गोर्खा रेजिमेन्ट, कुमाउँ होइन, सिग्नल टोटली होइन, आसामिसहरू हुन्छ त्यहाँ। अब हाम्रो र उनीहरूको फेसै अलग हुन्छ होइन। अब हामी त 3जना, त्यो पनि नचिनेको ठाउँमा होइन, यता पनि हप्काउँछ उता पनि हप्काउँछ होइन, आफूभन्दा सिनियर कोही छैन।
हजुर,
सिर्फ हामीलाई रवाना पत्र दिएर पठाएको छ पल्टनले, तिमीहरू चाहिँ जम्मू काश्मीरको जुक्तियाल भन्ने ठाउँमा चाहिँ जानु भनेर भनेको थियो। अनि पहिला उधमपुरको ट्रान्जिट क्याम्पमा रिपोर्ट गर्ने, त्यहाँबाट तिमीहरूलाई गाडीमा पठाएर पठाउँछ त्यहाँको स्टाफले भनेको थियो हामीलाई। अनि त्यहाँ गइयो, जिआर किधर जाना है भन्छ होइन, हिन्दीमा सबले किधर जाना है, त हम तो ऐसे ऐसे हमारा फर्स्ट इलेभेन जिआर का हमको इधर जाना है भनेर हामीले भन्यौँ।
हिन्दीमा।
अनि एउटाले भन्छ ठिकै उता जाऊ, फल्ना जग्गामा जाऊ, फल्ना काम गरौँ। बिस्तारो त लाउनु त हामीलाई मतलबै छैन, कहाँ लाउनु पर्ने। सबसे पहिला त के हो, पठायो प्लेटफर्ममा।
ए यो प्लेटफर्ममा। हजुर,
अनि के गर्यो भने हामीलाई त्यहाँ ट्रान्जिटमा सबसे पहिला खुकुरी सोध्यो, खुकुरी छ कि छैन भन्यो होइन हामीलाई। खुकुरी है आप लोगों के पास भन्यो, हाँ सर है, तीनों के पास है, तीनों के पास है, ठीक है आप लोग चला जाओ मेस में मिट कटिङ गर्ने भनेर भन्यो। कुखुरा होइन, कुखुराको मासु काट्नु जा भन्यो हामीलाई तिनजना खुकुरीले गर्दा।
खुकुरी बोकेकोले।
आमा तपाईँको त 2000-2500 जनालाई मासु काट्दा कस्तो भयो होला होइन। अब हामी त भर्खर भर्खर नयाँ, अलिकति त्यो कट हान्नु पनि नआउने। अनि तर यति चाहिँ फाइदा अब हामीलाई मासु काटिसकेपछि आफ्नो हिसाबले मासु खानु पनि पायो। अनि ड्युटीहरू पनि लागेन हामीलाई होइन, 3 दिन 4-5 दिनसम्म। अनि हामीले 4 दिन काट्यौँ, बिहान पनि काट्यौँ बेलुका पनि काट्ने, मासु काट्ने कामै।
कति दिन काटेको काटे मासु?
त्यसमा पछि भोलिपल्ट 4-5जना अरू यताबाट छुट्टीबाट जानेहरू हाम्रोभन्दा सिनियरहरू भेट्यो। भेटेपछि अलिकति राहत मिल्यो हामीलाई होइन। अनि त्यो जमानामा कस्तो थियो भने त्यतिखेर अब अहिले पनि हो होइन, अलिकति मधेसीहरू भनिन्छ, हुन त उनीहरूकै देशमा गयो भने उनीहरूको अलिकति भिएफ अर्कै तारको हुन्छ क्या। विशेष गरेर यो बिहारीहरू भयो होइन, यो बङ्गालीहरू भयो, यो उत्तर प्रदेशकोहरू, यिनीहरूको अलिकति के छ भने अलिकति बोल्ने होइन, होच्याइ पाराले होइन। अब हामी सिपाही थियौँ, उनीहरू कोही नायक हवलदारहरू थियो भने अलिकति पेल्ने खालको स्टाइलले क्या।
हजुर,
अब हामी चाहिँ त्यस्तो थिएनौँ होइन।
अँ
अनि त्यसरी त्यसो गरेपछि अब हामीलाई नाम लगाइदियो। नाम 5 दिन पछाडि चाहिँ हामी तपाईँको उता जम्मू काश्मीरमा चाहिँ हामीलाई नम्बर पऱ्यो जाने होइन। 3जना प्लस 2जना भेटेर हामी 5जना भएको थियौँ। 5जना हुँदा चाहिँ अनि तपाईँको अब कानबाई भन्छ बस जाँदा पनि तपाईँको 200-300वटा बसको लाइन जानुपर्छ होइन, एक्लै हिँड्नु मिल्दैन।
ए आर्मीको
आर्मीको अगाडि पछाडि बिचमा पनि पुरा हतियारको साथमा हुन्छ। हामी पनि जाँदाखेरि साथमा गाडीमा बस्दा एक एकवटा हतियार चाहिँ राइफल चाहिँ हुनैपर्छ कि, त्यस्तो खतरा ठाउँ भयो त्यहाँ चाहिँ। अनि त्यहाँदेखि सिधै गइयो जुक्तियाल भन्ने ठाउँमा चाहिँ हामीलाई लगभग राति 9-10 बजीतिर राति चाहिँ तपाईँको पुऱ्याइदियो होइन। पुऱ्याएर अनि उहाँ हामीले एउटा डेल्टा कम्पनीमा चाहिँ जानुपर्छ भन्ने खालको कुरा आयो। 10 बजी त पुग्यो होइन, खानुसानु बस्नु पनि छैन, सिधै अब तपाईँको भिडन्त भएछ भनौँ न त्यतिखेर होइन।
भिडन्त।
भिडन्त।
तपाईँ छुट्टी आउनु भएकै छैन?
छुट्टी आएकै छैन नि त्यो त, भर्खर पल्टन मात्र पुगेको छ, पुग्यो पनि छ।
अँ तपाईँ तालिम सकिने बित्तिकै
हजुर। अनि गएको पुगेर त्यो जुक्तियाल भन्ने ठाउँमै भएको, त्यहाँको मिलिटेन्ट उग्रवादीसँग चाहिँ, त्यो पाकिस्तानसँग होइन, उग्रवादीसँग।
कुन ठाउँमा भयो भिडन्त चाहिँ? कोसँग भएको? उग्रवादीसँग।
अनि डेल्टा कम्पनीकोमा हामीलाई त 11 बजी त बिस्तारै पनि लाउनु पाएको छैन होइन, मजाले खानासाना पनि खाएको छैन, जाने हो भन यति तपाईँको एलएमजी पक्रायो होइन। सबसे अब म त बेस्ट फायरर होइन, मलाई एलएमजी र त्यो 900 राउन्ड चाहिँ भिरायो, दुईजना 1-2 रखाएर अनि गाडीमा चढाएर माथि गाडीमा यसरी ताकेर माथि ताकेर हिँड्नु पऱ्यो।
अहो, तपाईँ चाहिँ माथि।
अब थाहा छैन मलाई, हावा त्यस्तै चिसो, तपाईँको चिसो आमामामा हिउँ परिरहेछ नि तपाईँको एकदम।
जाडो कस्तो थियो? हिउँ पर्ने ठाउँ।
त्यस्तो ठाउँमा पुऱ्यायो। लो फल्ना ठाउँमा चाहिँ के अरे 5जना मिलिटेन्टले चाहिँ त्यहाँको उग्रवादले चाहिँ त्यो घर क्याप्चर गरेछ अरे भन्ने खालको एउटा आदेश आएको रहेछ होइन। हामी पुग्ने छ त्यसरी लग्यो। लगेपछि यस्तो ब्रिफिङ गरेको थियो। बिहानी पख 3 साढे 3को बिचमा चाहिँ त्यो घरलाई चाहिँ वरिपर एट्याक गर्नुपर्छ भनेको थियो कि, गर्नुपर्छ भनेको थियो।
हजुर,
अनि मलाई चाहिँ एलएमजी पोस्टले त्यो घरलाई त्यस्तो घरबाट चाहिँ यस्तो घरमा चाहिँ त्यहाँ चाहिँ ताक्नुपर्छ भनेर मैले चाहिँ मलाई देखाएको थियो र मैले त्यही हिसाबले चाहिँ बसिरहेको थिएँ। अनि लगभग 4 बजीदेखि हाम्रो सर्च भन्छ होइन, त्यो घरमा घेरेर चाहिँ एट्याक गर्ने हिसाबमा चाहिँ त्यहाँको मिलिटेन्टले पनि थाहा पाएछ कि। थाहा पाउँदाखेरि त्यहाँ उग्रवादीले थाहा पायो।
उग्रवादीले थाहा पायो।
उग्रवादीले थाहा पाएपछि गोली चलायो। गोली चलाउँदाखेरि सबसे पहिला त्यहाँ शहीद भएको थियो हाम्रो एउटा कम्पनी कमान्डर भन्थ्यो, आफ्नो हाम्रै कम्पनी कमान्डर, कम्पनी कमान्डर पुनित दत्त भन्थ्यो ल।
क्याप्टेन थियो त्यतिखेर होइन।
ए
त्यो चाहिँ हाम्रो एउटा कम्पनीको एउटा लिडर हुन्छ अफसर। त्यो अलिकति कस्तो थियो भने हुन त आर्मीकै छोरा हो त्यो होइन, एउटै छोरा थियो। त्यो चाहिँ अलिकति कस्तो खालको थियो भने अलिकति बोली पनि ठिक थिएन क्या, पब्लिकलाई उसले त्यति साह्रो नमान्ने पनि क्या। सबसे पहिले उसको भनाइ नै के थियो, दो जुत्ते मारो और उसको बाद पुछो भन्थ्यो क्या उसको, खालि त्यस्तो खालको।
ए
अनि त्यो त्यतिखेर पनि के भयो भने ऊ नि अगाडि गएको थियो, आउँदाखेरि यो अन त्यो भनौँ न AK-47 भनेको त एकदम पावर उयो नि त, त्यो भित्रबाट चाहिँ AK-47ले चाहिँ तपाईँको यहाँ दिँदा चाहिँ त्यो हाम्रो कम्पनी गभर्नरलाई ठाउँ ठाउँ डेड भएको थियो।
उनीहरूले त्यही चलायो है।
अनि त्यसलाई निस्कालेर हामीले ल्यायौँ। लिँदाखेरि चाहिँ अनि अब AK-47को फायरिङ, उहाँबाट ग्रेनेड हानेको हानेको गर्दा चाहिँ हामीले त्यसमा चाहिँ ग्रेनेड हान्यो।
तपाईँहरूलाई ग्रेनेड हान्यो,
अनि हामीले उताबाट एलएमजीको फायर अनि प्लस लास्टमा चाहिँ आरएल भन्छ क्या, रकेट लन्चर भन्छ, त्यसमा ठुल्ठुलो बम हुन्छ क्या। लास्टमा चाहिँ त्यो बमले चाहिँ के गर्यो भने त्यो घरभित्र चाहिँ बमले हान्यो। बमले हानेपछि चाहिँ त्यहाँदेखि 7-8वटा बम हान्दा चाहिँ त्यहाँबाट चाहिँ एकदम साइलेन्स भयो क्या त्यहाँभित्र, अब मऱ्यो नै होला भन्ने खालको।
घर त भत्क्यो होला
र पनि के हुन्छ भने अब कोही आधै घायल पनि हुन्छ होइन। सर्च एउटा ग्रुप टोली थियो, त्यो अगाडिको हामीले रिकभरी कभर गरेर पस्दाखेरि सबै नै मरिसकेको रहेछ, एउटा चाहिँ घायल रहेछ, भनौँ न पाँचजनामा एउटा चाहिँ घायल रहेछ। अनि त्यसलाई चाहिँ निकाल्यो, बाँकी सबैलाई नै जलेर मरिसकेको छ। तर त्यो घरको मान्छे पनि दुईजना चाहिँ त्यहाँ त्यो घरको पनि मऱ्यो भनौँ न, उग्रवादीले कब्जा गरेको। लेडिजहरूलाई चाहिँ निकाल्यो होइन। अनि त्यसरी म फर्स्ट मेरो न्यु ड्रफ भनौँ न, फर्स्ट पोस्टिङ भनौँ न, त्यहाँ गएकै बेलुकीको त्यो अनुभव हो मलाई होइन।
है।
अनि त्यहाँदेखि त्यसरी चाहिँ तपाईँको त्यो घाइतेलाई चाहिँ लिएर हाम्रोमा लिएर त्यो चाहिँ आर्मी हेडक्वार्टर पठायो, हस्पिटल राख्यो।
त्यो घाइतेलाई चाहिँ के गर्नुभयो? हस्पिटलमा राख्यो।
हस्पिटल राखेर आर्मी हेडक्वार्टर पठाएको थियो। आर्मी हेडक्वार्टरले अब के गर्यो होइन, एक्चुली जो पनि होस्, चाहे उग्रवादी होस् चाहे जो पनि होस्, एउटा ह्युमन राइट्सको हिसाबले पक्रिसकेपछि सिलेन्डर भइसकेपछि त्यसलाई मार्ने अधिकार हुँदैन होइन कसैले पनि। अनि त्यसलाई पक्रेर लगेर त्यसलाई आर्मी हेडक्वार्टर र हस्पिटल राखेर आर्मी हेडक्वार्टर पठाएको थियो। आर्मी हेडक्वार्टरबाट चाहिँ सायद पाकिस्तान पठायो या के गर्यो त्यो चाहिँ मलाई पनि थाहा भएन होइन। अनि त्यहाँबाट गइयो। भोलिपल्ट भनौँ न हाम्रो बेलुकी राति 11 बजी गएको, भोलि पर्सिपल्ट बिहान मात्र 9-10 बजीतिर मात्र हामी आफ्नो आफ्नो कम्पनीमा डेल्टा खाना चाहिँ त्यो सक्करपाडा भन्ने एउटा चिनी र आँटाको बनाएको हुन्छ क्या, सानो सानो, एउटा दुइटा खायो अनि पानी खायो, त्यो खालको क्या।
खाना चाहिँ नि
खाना साना थिएन त्यतिखेर खाना।
त्यसमा लडाइँ पर्नुभयो।
त्यसमा पहिलोपल्ट हो मेरो अनुभव।
जीवनमा पहिलो पटक लडाइँ कस्तो त्यतिखेर कतिको घरको याद आउँदछ दुर्गा दाइ?
घरको धेरै याद आयो, आमा बाउको धेरै याद आयो होइन, किन आएछु जस्तो पनि लाग्यो होइन। अब फर्स्टमा जाने साथै अब मैले कसैले, म जेठा हो, हामी 3 भाइ हो,
तपाईँ परिवारमा कुन भाइ, कति भाइ तपाईँहरू सबै के के गर्नुहुन्छ? तपाईँ लाउरे?
म लाउरे हो, बाँकी भाइहरू सबै बिजनेसम्यान छ, एकदम राम्रोसँग बिजनेस गरेर बसिरहेछ।
हजुर।
अनि
जेठो छोरो भएपछि अलिकति पारिवारिक रूपमा घरको पनि धेरै नै जिम्मेवारी हुन्छ होइन
जिम्मेवारी त मलाई खासै केही थिएन, किनभने अब बाउ अलरेडी पेन्सन हुनुहुन्थ्यो, त्यसले गर्दा। अनि त्यो अनुभवले गर्दा मलाई अलिकति कस्तो लाग्यो भने किन आएछु जस्तो पनि भान भयो होइन।
है।
अनि अब सबैजनासँग चिनिसकेको पनि छुइनँ मैले त्यहाँ, अब सबैजना चिनिएको भए त अलग कुरो हुन्थ्यो होइन। अनि त्यहाँबाट त्यो डेल्टा कम्पनी भोलिपल्ट लगेर अनि अब त्यहाँको जति पनि एजुटेन्ट भन्छ पल्टनको होइन, तिनीहरूसँग हामीलाई इन्टरभ्यू गरायो होइन। कहाँ हो घर, कहाँ कति तालिम गरेर के के गर्यो, के के गर्यो भनेर सबै सोध्यो। अनि हामी तिनजनालाई त्यही सोधेको थियो। अनि म बेस्ट फाइटर हो, गेमहरू के के खेल्छ भन्ने खालको कुराहरू गर्नुभयो। अनि म welcome, तपाईँहरूलाई मोस्ट welcome first MGR भनेर हामीलाई welcome गर्यो त्यो त्यहाँको एजुटेन्टले होइन। तर लडाइसकेपछि चाहिँ अब तपाईँहरू एकदम भनौँ भाग्यमानी रहेछ, आउने साथै तपाईँहरूले एउटा अपरेसन भेट्नुभयो होइन, गुड, हाम्रो एकदम लक्की भनेर भन्यो होइन हामीलाई।
लडाइँ सकेपछि
अनि त्यहाँदेखि त्यसरी गरेर त्यही डेल्टा कम्पनीमा बसेर तपाईँको 3 महिनासम्म चाहिँ हामी जम्मू काश्मीरमै बस्यौँ होइन।
हजुर।
त्यस्तै गस्ती गर्ने, पेट्रोलिङ गर्ने, स्याउसमा काहीँ घटनाहरू केही भयो भने चाहिँ हाम्रो त्यही काम मात्र होइन होइन त्यहाँ चाहिँ 3 महिना बस्यौँ।
3 वर्ष तपाईँ जम्मू काश्मीरमै? ए 3 महिना
3 महिना बसेपछि फेरि हाम्रो लोकेसन त तपाईँको कहाँ छ भने पालमपुर हिमाचल प्रदेशमै छ नि त। त्यहाँ त हामी एउटा भनौँ न राष्ट्रपति शासन लागेकोले उग्रवादीको ज्यादा भएको कारणले हामी चाहिँ एउटा भनौँ न रिन्फोर्स जस्तो मात्र गएको, हाम्रो त्यहाँ ऊ चाहिँ पल्टन चाहिँ होइन। अनि 3 महिनापछि हामी पालमपुर फर्केर आयौँ। पालमपुर फर्केर आइसकेपछि फेरि के भयो, त्यही ठाउँमा हाम्रो सरुवा भयो, पल्टनै सरुवा भयो त्यही ठाउँमा जम्मू काश्मीरै सरुवा भयो।
ला जम्मू काश्मीरमा।
अनि जम्मू काश्मीरै सरुवा भएपछि अनि हामी त्यहाँबाट सबै पल्टनै उठेर लगभग जनवरी भनेपछि पुस माघतिर फागुनतिर त्यो ठाउँमा गएको थियौँ। त्यो ठाउँमा गएर हामी लगभग 3 महिना 3 वर्ष चाहिँ त्यहाँ बितायौँ हामीले होइन।
तपाईँ पहिलो छुट्टी त्यहीँबाट आउनुभयो?
म त्यहीँबाट, त्यहाँबाट भन्दा पनि
त्यो बिचमा अरू युद्ध भयो कि भएन?
युद्ध भन्दा पनि त्यहाँबाट के गर्यो भने हामीलाई जम्मुकाश्मीर गयौँ, त्यहाँबाट तालिम भयो 3 महिनाको। त्यहाँबाट कस्तो ठाउँ भन्नुहुन्छ भने टाङ्चे या ग्लेसुर भन्छ क्या। ग्लेसुर भनेको चाहिँ यस्तो ठाउँ हो जहाँ रुख बिरुवा माटो ढुङ्गा केही पनि देखिँदैन, बरफै मात्र हुन्छ क्या।
है।
हजुर, त्यो ठाउँमा हामीलाई जम्मुकाश्मीरको पनि त्यस्तो पहाडी इलाका छ, त्यो जो हाम्रो सगरमाथा जस्तै खालको हिउँ छ त्यहाँ होइन। तपाईँको 35,000देखि लिएर 32,000 35,000को फिट हाइट छ क्या, त्यति साह्रो बरफ छ। त्यो ठाउँमा चाहिँ भनेको ज्यादा जस्तो गोर्खालीलाई, आसामिसलाई, कुमाउलाई होइन, गढवाल, नागा रेजिमेन्टहरू मात्र जान्छ, बाँकी युनिट जानु पनि सक्सेस पनि हुँदैन क्या तपाईँको।
है।
हजुर, अनि त्यो ठाउँमा हामीलाई लगिसकेपछि के गर्यो भने त्यहाँ लग्यो, त्यहाँ लगिसकेपछि हामीलाई त्यहाँको फेरि त्यो हिउँको तालिम अलग्गै गर्नुपर्ने होइन। अब यहाँ त अब तपाईँको लखनऊमा तालिम गरेर आएको, फेरि हिउँको अर्कै तालिम गर्नुपर्ने क्या तपाईँको।
अब जाडोमा होइन,
जाडोको हिउँमा कसरी चढ्नुपर्ने होइन, हिउँको रस्सी कसरी तान्नुपर्ने, हिउँमा अब जो तल भनेको बुट हुन्थ्यो भने त्यहाँ अर्कै खालको क्या, यस्तो खालको तिखोवाला बुटहरू पाउने, त्यसमा कसरी चाहिँ यो यस्तो पाहाडमा हिमालमा चाहिँ चढ्ने होइन, त्यो तरिकाहरू गर्दा हामीलाई त्यहाँ 2 महिनाको तालिम भयो होइन। 2 महिना तालिम भइसकेपछि तालिम सकेर फेरि म चाहिँ अल्फा कम्पनीमा परेको थिएँ। त्यहाँबाट अल्फा कम्पनीबाट चाहिँ हामीले चाहिँ एउटा कमान भन्ने पोस्ट चौकी भन्नेमा चाहिँ परेको थियौँ। त्यो चाहिँ तपाईँको 35,000को फिटमा थियो होइन।
ओहो,
त्यहाँ त्यतिखेरको जमानामा अब हाम्रो त्यहाँको कम्पनी कमान्डर थियो भिए जोशी भन्ने, एउटा त तल सहिद भइहालेको थियो, त्यो अर्को आएको थियो भिए जोशी। त्योसँग चाहिँ मलाई सबसे टपमा पठाएको थियो सायद। त्योसँग अब हामी त्यसको टोपमा हामी एक 12-13 जना थियौँ। 12-13 जनाको उसमा चाहिँ म र 2-3 जना साथीहरू चाहिँ कस्तो तरिका रहेको थियो भने उसको अङ्गरक्षक जस्तो पनि होइन, उसँग कहीँ जाँदा हिँड्नुपर्ने खालको, त्यसरी चाहिँ हामीले त्यहाँ पठायो। त्यहाँ भनेको तपाईँको मान्छे धेरै भनेको 45 दिनभन्दा बस्नु नसक्ने, फेरि तल झरिहाल्नु पर्ने थियो होइन।
ए के हुन्छ त त्यहाँ?
एकदम तपाईँको हिउँले रियाक्सन गर्ने मान्छेलाई बिरामी हुने होइन, छिट्टै तपाईँको रोग लाग्ने।
बिरामी हुने?
तर हामीले के हो, 45 दिन नबसिकन हामी कन्टिन्यू 3 महिनै बस्यौँ। 3 महिना किन बस्यौँ?
ओहो,
अब हामीलाई त्यस्तो खासै त्यस्तो असर भएन क्या। अनि मान्छेहरू धेरै बिमारी हुँदै तल डाउन हुँदै गऱ्यो। अनि 3 महिनासम्म बस्दाखेरि अनि सबैले हामीलाई मानेको पनि थियो होइन, यसरी बस्यो 3 महिना, 45 दिन बस्नु, 3 महिना बस्यो भनेर चाहिँ फेरि अर्को चान्स अर्को चान्स गरेर चाहिँ 1 वर्ष चाहिँ त्यो ठाउँमा चाहिँ बस्नुपर्ने, तर रोटेसन गरेर बस्नुपर्ने। त्यहाँ भनेको तपाईँको धेरै गाह्रो ठाउँ क्या, धेरै गाह्रो ठाउँ हो त्यो ठाउँ। अनि अब लगभग चस्मा त त्यहाँको खोल्नै हुँदैन, आँखा बन्द भइहाल्छ तपाईँको, स्नो ब्लाइन्डनेस भन्छ।
ए कालो चस्मा लाउनु पर्छ।
कालो चस्मा यस्तो होइन, धेरै ठुलो हुन्छ, ढ्याप्पै ढ्याप्पै लगाएर हमेसा 24 आवर्स सुत्दाखेरि मात्र तपाईँको खोल्ने हो। खोल्दा सुत्दा पनि यसरी अब प्लास्टिकको मजाको हुन्छ, यसरी टाउकोमा राखेर नकिच्ने क्या, अनि लगाएर हिँड्नुपर्ने। चस्मा चाहिँ खोल्ने नभए चस्मा खोल्ने साथ चाहिँ आँखालाई चाहिँ अक्सर गर्ने क्या एकदम। अनि त्यस्तो ठाउँमा बसेर चाहिँ अनि तल झरियो। झरिसकेपछि त्यहाँबाट के भयो भने अब हामी 3 सालको 2 साल 18 महिनाको टेनर भयो त्यहाँ। हेर्नुहोस् है, 18 महिना टेनर भएपछि अनि तल झरियो, नुरुला भन्ने ठाउँमा झरियो होइन। अनि नुरुला भन्ने त्योभन्दा पहिला म माथि चौकी वालबाट झरेर तपाईँको हामी छुट्टी गयौँ होइन, नेपाल आयौँ।
ए नेपाल आउनुभयो। तपाईँको पहिलो छुट्टी चाहिँ त्यहीँबाट भयो?
हजुर, त्यहीँबाटै म पहिलो फर्स्ट छुट्टी आयो।
कसरी आउनुभयो दाइ अब त्यतिखेर चाहिँ?
आउँदा चाहिँ अब हामीलाई त्यतिखेर ट्रेनकै व्यवस्था, सिधै आयौँ हामी।
ट्रेनकै व्यवस्था हुन्थ्यो होला। कहाँ आउनुभयो यहाँ नेपाल?
त्यतिखेर 46जना छुट्टी दिएको थियो, 46जना थियौँ।
ए टिम रहेछ।
हजुर, टिमैलाई छुट्टी दिएको थियो। अनि तपाईँको जम्मू काश्मीरदेखि चाहिँ हामीलाई सिधै यो कटिहार भन्नेसम्म चाहिँ हाम्रो ट्रेनमा आएको थियौँ, आर्मीकै डिब्बामा।
ए आर्मीकै? हजुर।
अब हामीलाई चाहिँ पैसाहरू लाग्दैन होइन आर्मीको उसमा। अनि त्यसरी त्यहाँ आयो। है, फर्स्ट छुट्टी आउँदाखेरि धेरै
अनि युनिफर्म लगाएर आउनु पर्थ्यो है त्यतिखेर तपाईँहरू?
युनिफर्ममै लाएर आउँथ्यौँ। युनिफर्म हतियार चाहिँ हुँदैन थियो।
हतियार चाहिँ हुँदैन?
अनि हतियार चाहिँ भनेको जम्मू काश्मीरमा या त उधमपुरतिर चाहिँ छोड्थ्यौँ हतियार चाहिँ।
हजुर।
अनि आफ्नो हेलमेटहरू प्लस बुलेट प्रुफहरू हतियार त्यहीँ छोड्यो।
ए हजुर।
युनिफर्म चाहिँ अब मिलिट्री ट्रेनभरि चाहिँ लाउने, जहाँ उत्रिने बेलामा चाहिँ खोलेर फेरि सिभिल ड्रेस लगाएर आउँथ्यौँ।
ए भने चाहिँ कटिहारबाट अब तपाईँ जोगबनीतिर आउनुभयो, त्यतिखेरसम्म युनिफर्म लाउनुभयो?
हजुर, जोगबनीतिर आउनु पर्यो। युनिफर्मै थियो, तर हामीले कटिहारमै उतारेर होइन, त्यहाँ हाम्रो सैनिक आराम गृह भन्ने हुन्छ, घर हुन्छ होइन, त्यहाँ गयो। त्यहाँ जाने अनि ड्रेस सेस खोल्ने, अब राख्नु मन लाग्यो भने त्यहीँ राख्दा भयो, नत्र आफै नेपाल लिएर आउँदा पनि त्यो सिस्टम थियो। नत्र जस्तो के गर्थ्यौँ भने हामी सबैले खोलेर त्यहीँ बस्ने, एकछिन नुहाइधुवाइ गऱ्यो अनि आफ्नो एउटा एटेचीमा ठक्क ड्रेस त्यहाँ राख्यो, राखिरहेको, अनि पछि फर्केर जाँदा लगायो, फेरि त्यतैबाट जान्थ्यौँ होइन।
हजुर। ए भनेपछि अब जोगमुनी आउनुभयो।
त्यसरी हजुर जोगमुनी आउँदा आयो। जोगमुनी आउँदा म कति लगभग भर्ती भएको 24, 25, 26 महिनामा आएको थिएँ होइन। आफ्नो आफ्नो
त्यसरी आउँदाखेरि हुन त तपाईँ धरानमा बस्ने मान्छे, जोगमुनी त गइरहनु भएको थियो होला सायद होइन?
हो।
अब लाहुरे भएर आफ्नो देश फर्किँदा कस्तो अनुभूत भयो दुर्गा दाइ?
अनुभव मलाई यस्तो अनुभव हो, मैले सबसे पहिला चाहिँ हामी साथीहरूले चाहिँ सबसे पहिला आफ्नो जोगमुनीको त्यो भन्सार बेरियर काटेपछि माटोलाई ढोगेको थियौँ क्या।
है
26 महिनामा चाहिँ आफ्नो त्यति माया लाग्दो रहेछ क्या। अब यहाँ बसिन्जेल चाहिँ खासै त्यस्तो फिल नहुने र फर्केर आफ्नो देशमा आउँदा क्या जति पनि नेपालीहरू देख्दा चाहिँ क्या कसम यस्तो फिल हुने, सबैजना मेरै आमा होला, मेरै दिदी बहिनी होला, मेरै काका बाबुहरू होला भन्ने खालको त्यस्तो फिल हुने क्या।
है
किनभने अब हामी त त्यो जम्मुकास्मिरमा धेरै बस्यौँ नि त, खालि त्यो के भन्छ मुसलमानहरूसँग, अनि हिउँमा बसी मान्छेको सकलै नदेखिने ठाउँमा, त्यसले गर्दा त्यो मेरै दिदी होला, मेरै बहिनी होला, मेरै आमा होला, मेरै बाउ होला होइन, कहिले घर पुग्नु, अब यो ठाउँमा आयो, आमाले पकाएको भात कहिले खानु दिनुहुन्छ होला होइन, कसरी पुग्नु होला भन्ने खालको यस्तो खालको एक्साइटेड क्या।
हजुर है।
अनि अब हामी
कति पैसा लिएर आउनुभयो पहिलो छुट्टीमा? त्यो तपाईँहरू चाहिँ इन्डियन आर्मीले चाहिँ पैसा उतैबाट लिएर आउनुहुन्थ्यो कि यहाँ गर्नुहुन्थ्यो?
पहिलो छुट्टीमा होइन, त्यतिखेर लिएरै आउँथ्यौँ पैसा, उतैबाट ल्याउँथ्यौँ।
उतैबाट। भारू कति बोक्नु भएको थियो जोगमुनी आइपुग्दा?
त्यतिखेर हामीले भनौँ न, मैले त्यो जमानामा थापेको त 30,000 समथिङ आइसी थापेको थिएँ होइन। अनि अलिअलि सामानहरू किन्दा ओर्दा 25,000 चाहिँ मैले क्यासमै, तर त्यो जमानामा 1000को नोट थिएन होइन, 100 सयको नोट बुङ हुन्थ्यो र क्रिकेट भन्ने हुन्थ्यो क्या, त्यसमा चाहिँ अब बाँधेर अब जिउमा बाँधौँ, झोलामा बाँधौँ, 100 सयको नोट त ठुलो हुन्थ्यो।
हजुर ठुलै हुन्छ
अनि क्रिकेट भन्ने एउटा झोला जस्तो हुन्थ्यो हाम्रो आर्मीको, त्यसमा सबैले मिलेर लाउँथ्यो क्या त्यो क्रिकेटमा। क्रिकेटमा लगाएपछि त्यो बरु झोलाहरू चोरी हुने, त्यो क्रिकेट कहिले चोरी नहुने। किन मान्छेले के गर्छन्, त्यसमा पैसा छ भनेर थाहै नहुने तिनीहरूलाई। अनि के गर्छ भने अब आफ्नो आइडेन्टिटी कार्ड हुन्छ, आइडेन्टिटी कार्ड चाहिँ यहाँ भिर्थ्यौँ, अनि त्यसरी चाहिँ त्यो पैसा बोकेर आएको थियौँ त्यो जमानामा। अनि मलाई गाउँमा पनि सबै यहाँ टोल छिमेकमा पनि सबै तर्सेको थियो क्या, यत्रो पैसा लियो भनेर, फर्स्ट यसरी कसरी पैसा लियो भनेर भन्थ्यो।
है। भनेपछि अब तपाईँ जोगमुनीबाट इन्ट्री हुनुभयो, बाबा म आमा यहीँ हुनुहुन्थ्यो कि पाहाडमा हुनुहुन्थ्यो?
पाहाडमा हुनुहुन्थ्यो।
अब तपाईँ यहाँ धरान पहिला आउनुभयो कि आउनु त धरानै आउनुभयो अनि गाउँ जानुभयो,
यहीँ धरानै आएँ। धरान आएर तपाईँको धरान आएँ, धरान आएर एक रात म त्यहाँ बसेँ होइन छ्यामाहरूकोमा होइन। अनि म भोलिपल्ट चाहिँ अब अलिअलि धरानमा सोपिङ गरेर पैसाहरू साटेर सोपिङ गरेर होइन, यसो अब त्यो जमानामा यसो आमाहरूलाई होइन, बहिनीहरूलाई छोरीचेलीलाई लुगा किन्ने सिस्टम थियो होइन, सुनहरू किन्ने सिस्टमहरू थियो त्यो जमानामा होइन।
पैसा सैसा साट्नुभयो,
अनि त्यसरी किनेर चाहिँ तपाईँको यहाँबाट धरानबाट हिँडेर चतरासम्म एक घन्टामा गाडीमा पुग्यो।
गाडी थिएन है त्यतिखेर?
गाडी चतरासम्म त जान्थ्यो।
ए।